निष्ठाको राजनीति कि भागबण्डाको खेती, विचारको बहस कि कुर्सीको लुछाचुडी? नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति दाबी गर्ने नेपाली कांग्रेस आज आखिर कुन मोडमा उभिएको छ? एक समय थियो यही पार्टी लोकतन्त्रको आन्दोलनको प्रतीक थियो। बीपी कोइरालाको वैचारिक उचाइ, गणेशमान सिंहको त्याग, कृष्णप्रसाद भट्टराईको नैतिकता र गिरिजाप्रसाद कोइरालाको राजनीतिक साहसले बनेको नेपाली कांग्रेस आज आफ्नै आन्तरिक द्वन्द्व, गुटीय स्वार्थ र नेतृत्वको अहंकारमा थिचिएको छ। आज कांग्रेस विचारको चौतारी होइन, सत्ता, भागबण्डा र प्रतिष्ठाको खुला कुरुक्षेत्र बनेको छ, जहाँ देश बनाउने एजेन्डाभन्दा एक अर्कालाई सिद्ध्याउने खेल ज्यादा चलिरहेको छ। प्रतिनिधि सभा चुनावले कांग्रेसलाई गम्भीर झापड हानेको थियो। जनताले स्पष्ट सन्देश दिएका थिए, सुध्रिनुस्, नसुध्रिए सकिनुहुन्छ। तर पार्टी नेतृत्वको कानमा बताससम्म चलेन। निर्वाचन आयोगको निर्णय आयो, अदालतका आदेश आयो, विशेष महाधिवेशनमा बहस भए, तर न प्रवृत्ति बदलियो न चरित्र। आज प्रश्न उठेको छ, कांग्रेसभित्र वास्तवमै विचारको लडाईँ भइरहेको हो वा केवल भविष्यको सत्ता कब्जा गर्ने खेल? सत्तामा हेर्दा यो नीति र सिद्धान्तको सङ्घर्ष जस्तो देखिन्छ, तर भित्री चुरो नितान्त पावर गेम हो। एकातिर पुरानो शक्ति संरचना जोगाउन खोज्ने संस्थापन पक्ष छ, अर्कोतिर परिवर्तन, पुस्तान्तरण र नयाँ राजनीतिक शैलीको नारा बोकेको गगन विश्व समूह। तर विडम्बना के छ भने आज दुवै पक्ष एक अर्कालाई आरोप लगाइरहे पनि उनीहरूको कार्यशैलीमा फरक छुट्याउन गाह्रो हुँदै गएको छ। हिजो गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्र विधि, पद्धति, अनुशासन र आन्तरिक लोकतन्त्रको मुद्दा उठाएर विद्रोह गरेका थिए। विशेष महाधिवेशनको बहस चर्काएका थिए। पुरानो नेतृत्वमाथि गुटवाद, भागबण्डा र मनोमानीको आरोप लगाएका थिए। त्यही विद्रोही छविका कारण उनीहरू आज पार्टीको शीर्ष नेतृत्वमा पुगे। तर अहिले विपक्षी समूहको गम्भीर आरोप छ, हिजो देउवाले जे गरे आज गगन र विश्वले त्यही दोहोर्याइरहेका छन्। यदि यो आरोपलाई आधार मान्ने हो भने कांग्रेसको समस्या व्यक्ति होइन, प्रवृत्ति रहेछ। अनुहार फेरिए, शैली फेरिएन, भाषण फेरियो, चरित्र फेरिएन। हिजो जुन भागबण्डाको राजनीति विरुद्ध विद्रोह गरिएको थियो, आज त्यही भागबण्डाको अभ्यास नयाँ अनुहारबाट भइरहेको आरोप छ। पार्टीभित्र आफ्ना मान्छे भर्ती गर्ने, सङ्गठन कब्जा गर्ने, असहमत समूहलाई पेल्ने, टिकट वितरणमा गुटीय प्रभाव जमाउने र शक्ति सन्तुलनको खेल खेल्ने प्रवृत्ति अहिले पनि जस्ताको त्यस्तै देखिन्छ। यही कारण आज कांग्रेसभित्रको विवाद नीति र विचारको भन्दा पनि को शक्तिशाली बन्ने भन्ने प्रतिस्पर्धामा सीमित भएको छ। भातृ सङ्गठनहरूको भद्रगोल, टिकट वितरणमा मनोमानी, आन्तरिक निर्वाचनमा बदला राजनीति, अदालत धाउने प्रवृत्ति र निर्वाचन आयोगको निर्णयलाई आफू अनुकूल व्याख्या गर्ने शैलीले स्पष्ट सङ्केत गर्दछ, कांग्रेसमा अब संस्था कमजोर छ, गुट बलियो। यति धेरै हार, आलोचना र अपमानपछि पनि कांग्रेस किन सुध्रिन सक्दैन? किनकि नेतृत्वको दम्भ अझै जिउँदैछ। संस्थापन पक्ष आफू निर्वाचित भएकाले जे गरे पनि हुन्छ भन्ने मानसिकतामा छ। इतर पक्ष आफू बिना पार्टी चल्दैन भन्ने घमण्डमा छ। दुवै पक्षमा आत्मआलोचनाको अभाव छ। दुवै पक्ष आफूलाई सही र अर्कोलाई दोषी प्रमाणित गर्न व्यस्त छन्। देश, विचार, सङ्गठन र कार्यकर्ताभन्दा माथि अहिले व्यक्तिगत शक्ति र भविष्यको महाधिवेशनको अङ्कगणित पुगेको छ। यहाँ सम्झौता सिद्धान्तका लागि हुँदैन, आफ्ना मान्छेलाई कहाँ सेट गर्ने भन्नेमा हुन्छ। भागबण्डा मिल्यो भने विवाद साम्य हुन्छ, भागबण्डा बिग्रियो भने फेरि सडक, अदालत र पत्रकार सम्मेलन सुरु हुन्छ। त्याग, समर्पण र आदर्शको राजनीति कांग्रेसबाट लगभग हराइसकेको छ। बाँकी छ त केवल अहंकारको टकराउ। गत चुनावले कांग्रेसलाई ऐना देखाएको थियो, तर त्यो ऐनामा आफ्नो कमजोरी हेर्नुको सट्टा नेताहरूले एक अर्काको अनुहारमा दोष खोजे। कांग्रेस किन हार्दैछ? किनकि पार्टीसँग स्पष्ट आर्थिक दृष्टिकोण छैन, सुशासनको विश्वसनीयता छैन, भ्रष्टाचारका काण्डमा आफ्ना नेता पर्दा बचाउ गर्ने प्रवृत्ति रोकिएको छैन, नातावाद, कृपावाद र बिचौलियाको प्रभाव झन बलियो बनेको छ। हिजो सिद्धान्तका लागि जेल जाने नेताहरूको पार्टी आज टिकटका लागि लाइन लाग्ने र शक्ति केन्द्र धाउने संस्कृतिमा झरेको आरोप बढ्दो छ।
अझ खतरनाक कुरा के छ भने नयाँ पुस्ता कङ्ग्रेसबाट मानसिक रूपमा टाढिँदै गएको छ। आजको युवा मतदाता भाषण होइन, परिणाम खोज्छ, तर कङ्ग्रेस अझै पुरानै शैलीमा अल्झिएको छ। जुन पार्टीले आफ्नै आन्तरिक लोकतन्त्र व्यवस्थापन गर्न सक्दैन, जसले आफ्नै विधान कार्यान्वयन गराउन अदालतको सहारा लिनुपर्छ, त्यसले देशमा लोकतन्त्र बलियो बनाउने दाबी कसरी गर्न सक्छ? आज निष्ठावान कार्यकर्ता निराश छन्, कतिपय घरमै निष्क्रिय छन्, कतिपय पार्टी छोडिरहेका छन्। जिल्ला तहदेखि केन्द्रसम्म असन्तुष्टि फैलिँदै गएको छ। कङ्ग्रेस बिस्तारै मास बेस्ड पार्टीबाट गुट बेस्ड प्राइभेट लिमिटेड कम्पनीमा रूपान्तरण हुँदै गएको आलोचना किन बढिरहेको छ भन्ने दृश्यहरू पार्टीभित्रै देखिन थालेका छन्। सबैभन्दा दुखद कुरा के हो भने बीपी कोइरालाले वैचारिक जग बसालेको, गणेशमानले आन्दोलनमा रगत बगाएको र किशनजीले नैतिक राजनीतिको उदाहरण बनाएको पार्टी आज सानेपाको चार पर्खालभित्र नेताहरूको प्रतिष्ठा युद्धमा बन्धक बनेको छ। यो केवल कङ्ग्रेसको सङ्कट होइन, यो नेपालको संसदीय लोकतन्त्रको सङ्कट पनि हो। अब कङ्ग्रेससँग अन्तिम विकल्प केवल दुईवटा मात्रै बाँकी छन्, त्यो हो सच्चिने वा इतिहासमा खुम्चिने।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।